जय मसीह, मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
नाममा आमेन। हुन्छ, आउनुहोस् हामी जकरिया 11 अध्यायको 1 देखि लिएर 17 पदसम्म हामी हेर्नेछौँ। यहाँ भन्दछ जकरिया 11 अध्यायको 1 पदमा, हे लेबनान तेरा ढोकाहरू खोल ताकि आगोले तेरा देवदारूहरूलाई भस्म पारोस्। हे सल्लोको रुख विलाप गर, किनकि देवदारू ढलेको छ र अग्ला र सुन्दर रुखहरू नष्ट भएका छन्। हे बासनका फलातका रुखहरू हो विलाप गर, किनभने घनघोर जङ्गल फाडिएको छ। गोठालाहरूको विलाप सुन, तिनीहरूको सुन्दर खर्का नष्ट पारियो। सिंहको गर्जन सुन, एदनको हरियो घारी नष्ट भएको छ भनेर यहाँनिर परमेश्वरले भन्नुभएको छ। 11 अध्यायको 1 देखि लिएर तपाईँहरूले 3 पदसम्म हेर्नुहुन्छ भने यहाँ परमेश्वरले इजरायलका ती दुष्ट गोठालाहरूलाई चाहिँ यो कुराहरू भन्नुभएको छ। तिमीहरूले अब विलाप गर्ने समय आएको छ, तिमीहरूको बल, तिमीहरूको शक्ति, तिमीहरूको ताकत अब घट्नेछ भन्ने कुरा परमेश्वरले यहाँ गर्नुभएको कुराहरू हामी देख्न सक्छौँ। जसरी हामीले यहाँ 11 अध्यायको 1 देखि लिएर 3 पदमा हेर्छौँ भने हामीले यहाँनिर त्यही कुराहरू थाहा गर्न सक्छौँ। मेरा प्रियहरू, यहाँ परमेश्वरले दुष्ट गोठालाको विरुद्धमा उहाँले धेरै कुराहरू भन्नुभएको कुरा हामी यहाँ देख्न सक्छौँ है। हामी जकरिया 11 अध्यायको 1 देखि 3 पदमा हेर्छौँ भने यहाँनिर भन्दछ, हे लेबनान तेरा ढोकाहरू खोल ताकि आगोले तेरा देवदारूहरूलाई भस्म पारोस् भन्छ। लेबनानलाई परमेश्वरले के भन्नुहुन्छ, तेरा ढोकाहरू खोल्न भनेको छ र आगोले तेरो देवदारूहरूलाई भस्म पारोस् भनेर यहाँनिर भनेको कुराहरू हामी देख्न सक्छौँ। अब 11 अध्यायको 1 पदमा यहाँ भन्दछ, लेबनान एउटा सुन्दर र सुगन्धित देवदारूहरू थिए। सोलोमनले आफ्नो दरबार र मन्दिर निर्माण गर्न प्रयोग गर्ने रुखहरूको लागि चिनिन्थ्यो अरे। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने लेबनान भने तपाईँले ठाउँ थाहा गर्नुभएको छ है। यो लेबनान देशमा त्यहाँनिर एकदम ठुल्ठुला काठहरू पाउँदथ्यो। यो काठहरू चाहिँ सोलोमन राजाले यानि दाउदको छोरा सोलोमनले मन्दिर बनाउनलाई यो सामग्रीहरू चाहिँ प्रयोग गरेको कुरा हामी देख्न सक्छौँ। हे सल्लोको रुख विलाप गर, किनकि देवदारू ढलेको छ र अग्ला र सुन्दर रुखहरू नष्ट भएका छन्। हे बासनका फलातका रुखहरू हो विलाप गर, किनभने घनघोर जङ्गल फाडेको छ भनेको मतलब लेबनानको यहाँनिर सौन्दर्य दिने कुराहरू, लेबनानको शक्ति, लेबनानको आय स्रोत नै के थियो त यी देवदारूहरू अनि यो सल्लोको रुखहरू थियो। अब यो चाहिँ उसको घमण्डले गर्दा, उसको अहङ्कारले गर्दा नष्ट भएको कुरा हामी देख्न सक्छौँ। यहाँ तपाईँले 2 र 3 पदमा हेर्नुहुन्छ भने त्यही कुरा भन्दछ, गोठालाहरूको विलाप सुन, तिनीहरूको सुन्दर खर्का नष्ट पारियो, सिंहको गर्जन सुन, एदनको हरियो घारी नष्ट भएको छ भनेर यहाँ भन्दछ है। तपाईँले 2 र 3 पदमा हेर्नुहुन्छ भने यहाँ तपाईँले सल्लो भन्ने रुख देख्नुभएको छ, अनि तपाईँले यहाँनिर देवदारू भन्ने रुख देख्नुभएको छ, अनि यहाँ तपाईँले बासनका फलातका रुखहरू भन्ने कुरा देख्नुभएको छ। अनि यसले के कुरालाई बताउँछ भने अब लेबनानका देवदारूहरूको लागि त्यो विलाप गर्दछ भन्दछ। गोठालाहरू विलाप गर्नेछन् किनकि चराउने ठाउँहरू नष्ट हुनेछन् भन्दछ। एदनको अहङ्कारको विनाशको कारण सिंहहरू गर्जनेछन्। जङ्गलको त्यो घर जुन उनीहरूको आश्रयस्थल थियो होइन, त्यो घर आश्रयस्थल पनि के हुनेछ, विनाश हुनेछ, त्यो घमण्डले गर्दा पतन हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। 4 पदमा हेरौँ, 11 अध्यायको 4 पदमा, परमप्रभु मेरा परमेश्वर यसो भन्नुहुन्छ, काटिने भेडा बाख्राहरूलाई चरा, ती किन्नेहरूले तिनलाई काटेर मार्छन् र सजाय नपाई जान्छन्। तिनलाई बेच्नेहरू भन्दछन्, परमप्रभुलाई प्रशंसा होस्, किनकि म धनी भए। तिनीका आफ्नै गोठालाहरूले तिनलाई छोड्दैनन्, किनभने देशका मानिसहरूलाई म तिताउने छैन। परमप्रभु भन्नुहुन्छ, म हरेकलाई त्यसकै छिमेकीको हातमा र त्यसकै राजाको हातमा सुम्पिदिनेछु। उनीहरूले त्यसलाई अत्याचार गर्नेछन् र उनीहरूको हातदेखि म तिनीहरूलाई छुटाउने छैन। अब हामी जकरिया 11 अध्यायको 4 पददेखि 6 पदमा हेर्छौँ र 7 पदमा पनि यो हेर्छौँ भने हामी के कुरा देख्न सक्छौँ भने यहाँ भन्दछ, जकरियाले परमेश्वरको जन इस्राएलको बगाललाई खुवाउने र चराउने आज्ञा दियो, किनकि यो मार्नको लागि थियो अरे है। यसले के थियो र मार्नको लागि थियो। अनि त्यहाँ जकरियाले चाहिँ परमेश्वरको जन यानि इस्राएलले चाहिँ आफ्नो बगाल, आफ्ना विश्वासीहरूलाई खुवाउन र त्यहाँ चराउने आज्ञा पाए भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ, किनकि यो चाहिँ मार्नको लागि थियो भन्दछ। जसरी 11 अध्यायको 6 पदले भन्दछ, किनभने देशका मानिसहरूलाई म तिताउने छैन, परमप्रभु भन्नुहुन्छ। अब परमेश्वरले यहाँ इजरायललाई तिताउने छैन भनेर भन्नुभएको कुरा हामी देख्न सक्छौँ। म हरेकलाई त्यसकै छिमेकीको हातमा र त्यसकै राजाको हातमा सुम्पिदिनेछ। परमेश्वरले हरेकलाई के गर्नेछ त, त्यसकै छिमेकीको हातमा भनेको मतलब होइन छिमेकी त्यहाँनिर शत्रुहरूको हातमा र त्यसकै राजाको हातमा सुम्पिदिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। उनीहरूले देशलाई अत्याचार गर्नेछन् र उनीहरूका हातदेखि म तिनीहरूलाई छुटाउने छैन। अब यिनीहरूले के गर्छन्? देशलाई अत्याचार गर्नेछन् र यिनीहरूलाई परमेश्वरले के गर्नुहुन्न, तिनीहरूलाई शत्रुको हातदेखि छुटाउनु हुन्न भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। जसरी हामीले 11 अध्यायको 6 पदमा हेर्छौँ भने यहाँ सानो दमनकारी र अत्याचारीहरू पद 5 तपाईँले थाहा गर्न सक्नुहुन्छ, भूमिमा हमला गर्ने विदेशी राजाको शिकार हुनेछन् भन्दछ। 7 पदमा यसैले काटिनलाई राखिएका भेडा बाख्राको बगाललाई मैले चराएँ, विशेष गरी बगालका थिचोमिचोमा परेकालाई। अनि मैले आफ्नो निम्ति दुईवटा लौरा लिएँ, एउटाको नाउँ मैले अनुग्रह राखेँ र अर्को एकता, र मैले बगाललाई चराएँ। अब तपाईँले यहाँनिर 7 पदमा हेर्नुहुन्छ भने यहाँ के कुरा भन्दछ? परमेश्वरको आज्ञालाई पालना गर्दै भनेर 4 पदमा हामी थाहा गर्न सक्छौँ। जकरियाले मार्नको लागि बगालको बगाल चराए भन्दछ। गोठालाहरूले भेडाहरूलाई डोराउन र सुरक्षा दिन औजारहरू बोक्ने क्रममा भजन सङ्ग्रह 23:4 तपाईँले हेर्नुहुन्छ नि, त्यो कुरा थाहा हुन्छ है। तपाईँको लौरो र तपाईँको लट्ठीले नै मलाई सान्त्वना तुलायो भनेर दाउद राजाले त्यहाँ भन्नुभएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण जकरियाका दुई लौरो थिए भन्दछ। तिनीहरूको नाम हामी यहाँ हेर्छौँ भने के भन्दछ? ब्युटी र ब्रान्डले सुझाव दिन्छ कि ऊ बगाललाई परमेश्वरको अनुग्रह प्राप्त गर्न र राष्ट्रिय एकताको अनुभव गर्न चाहन्छ। ब्युटी भनेको सौन्दर्य र ब्रान्ड भनेको त्यसको होइन ख्यातिको कुरा, त्यसको हामी हेर्छौँ भने एउटा कम्पनीको जस्तो कुरा हामी उसको त्यहाँनिर उत्पादनको कुरालाई बताएको हामी थाहा गर्न सक्छौँ। कनानी कथित कथा अनुसार बाल देवतालाई समुद्रको अन्धकार देवताको विरुद्ध लड्ने एउटा ड्राइभर र चेन्जर भन्ने दुई क्लब दियो। यो उपयुक्त छ कि परमेश्वरको सन्देशवाहक जकरियालाई गोठालाको कर्मचारीहरू मानिसहरूलाई डराउनको लागि दिइन्छ, झगडाको लागि क्लबहरूको सट्टा भन्छ होइन, झगडा गर्नको निम्ति यो दिइँदछ भनेर हामी देख्न सक्छौँ। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने दुईवटा लौरोको कुरा गरेको छ, एउटा अनुग्रह राखेको छ भने अर्को चाहिँ एकता राखेको छ। अनि यिनीहरूले के गर्नुपर्छ? बगाललाई चढाउनु पर्ने कुरा हामी देख्न सक्छौँ। 8 पदमा हेरौँ, मैले 3 जना गोठालाहरूलाई एकै महिनामा हटाएँ। अब यहाँ मैले 3 जना गोठालाहरूलाई एकै महिनामा हटाएँ भने यिनीहरू दुष्ट गोठालाहरू थिए, यिनीहरूलाई हटाइदिए भन्नेछ। त्यस बगालले मलाई घृणा गर्यो र म तिनीहरूसँग वाक्क भएँ। यो बगालले होइन, त्यो विश्वासीहरूले के गर्यो त? घृणा गरे भन्दछ र तिनीहरूसँग वाक्क भए भन्दछ। तपाईँले 11 अध्यायको 8 पदमा हेर्नुहुन्छ भने यहाँ के भन्दछ भने 3 गोठालाहरू भन्दछ। कसै कसैले 3 गोठालोहरूले इजरायलको शासकहरूको प्रतिनिधित्व गर्ने सल्लाह दिएका थिए। राजाहरू एउटामा हामी हेर्छौँ भने अर्कोमा पुजारीहरू र अर्कोमा हामी हेर्छौँ भने अगमवक्ताहरू, जसलाई भविष्यवक्ताहरू भनेर भन्दछन्। अरूले चाहिँ उनीहरूको योद्धाको अन्तिम 3 राजाहरूलाई वा मक्काबिन युगका केही मुख्य पुजारीहरूबारे बताउँछन् होइन। मक्काबिन भन्ने तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ जब इजरायलीहरू त्यहाँनिर के भयो त, परमेश्वरको विरुद्धमा यिनीहरू विरोधी भए, यिनीहरूले परमेश्वरको कुराहरू मानेनन्, अनाज्ञाकारी भए। त्यस पछाडि त्यहाँनिर मक्काबिनहरू के गर्छ, सदुकी र मक्काबिनहरू आए होइन, तिनीहरूले सुँगुरहरू काटेर त्यहाँनिर अपवित्र बनाइदिए। त्यसपछि द्वन्द्व मचियो। त्यसपछि के भयो त, यो मक्काबिनहरू र यो सदुकीहरू देखा पऱ्यो भनेर हामी देख्न सक्छौँ। तपाईँले मक्काबिनको बारेमा हेर्नुहुन्छ भने तपाईँले एन्टिओकस पिपिनो पनि आएको कुरा तपाईँले थाहा गर्न सक्नुहुन्छ। मक्काबिन तपाईँले हेर्नुहुन्छ भने परमेश्वर नबोल्नु भएको समयमा यिनीहरूले धेरैभन्दा धेरै पुस्तक लेखे जुन चाहिँ बाइबलबाट प्रेरित थिएन, परमेश्वरको वचनबाट प्रेरित थिएन भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही बेला त्यही हो मक्काबिनहरू चाहिँ सुरु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 9 पदमा अघि बढौँ हामी यहाँ भन्दछ, मैले भने म तिमीहरूको गोठालो हुने छैन, मर्नेहरू मरिरहन्, नष्ट हुनेहरू नष्ट भइरहन् र बाँचिरहने चाहिँ एउटाले अर्काको मासु खाउन्। अब यो परमेश्वरको यिनीहरूले के गरेका छन् भने अनज्ञाकारी गरेका छन्, परमेश्वरले भनेको कुरा मानेका छन्। तपाईँले व्यवस्थाको पुस्तकमा हेर्नुहुन्छ भने व्यवस्थाको ती अध्यायहरूमा हेर्नुहुन्छ भने परमेश्वरले तिनीहरूलाई श्राप दिनुभएको थियो। यिनीहरूले त्यहाँ अनज्ञाकारी भएका कारणले गर्दा श्राप पाएका थिए। यिनीहरूले आफ्नै बुवाले आफ्नै होइन सन्तानका मासुहरू खाएका थिए। खाइ खान नपाएर भोकमरी अनिकाल भएको कारणले गर्दा आफ्नै छोराछोरीका के रहेछ मासु खाएको कुरा हामी देख्न सक्छौँ। मासु खाने चलन चल्ती त्यो बेला थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। तपाईँले 11 अध्यायको 9 पदमा हेर्नुहुन्छ भने यहाँ भन्दछ, यहाँ के भन्दछ भने परमेश्वरले घोषणा गर्नुभएका फैसलालाई स्वीकार्नु पर्दछ, प्रतिरोध गर्नु हुँदैन। एक अर्काको मासु खानुहोस् भन्दा घेराबन्दी युद्धको कारण भोकमरीको एक भयानक मध्ये यसले भन्छ मान्छेको मासु खाने चलन थियो अरे। त्यहाँनिर के भयो, त्यहाँनिर झै झगडा भयो, भयानक त्यहाँनिर रोटीहरू फैलिए, खानालाई केही कुरा पाएनन्। अनि यहाँ के रहेछ, आफ्नै परिवारले आफ्नै सन्तानलाई खाएका छन्, आफ्नै बुवा आमाले आफ्नै छोराछोरीलाई खाएको कुरा तपाईँले व्यवस्था 28:54 देखि लिएर 57 पदसम्म थाहा गर्न सक्नुहुन्छ। विलाप 4:10 पनि यो कुराहरू लेखिएको तपाईँले थाहा गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो समयमा आफूले यसलाई पढ्ने काम गर्नुहोस्। 10 पदमा हेरौँ। तब मैले मेरो अनुग्रह नामक लौरो लिएर सबै जाति जातिहरूसित बाँधेको करार रद्द गरेर त्यो भाँचे। त्यो करार त्यही दिन रद्द भयो र यसरी बगालका दुखीहरूले जसले मलाई हेरिराखेका थिए तिनीहरूले त्यो त परमप्रभुको वचन रहेछ भनी जाने। अब यो परमेश्वरको वचन रहेछ भन्ने कुरा यिनीहरूले थाहा पाए भन्दछ। 10 पदमा कर्मचारी भत्काउन सोनले परमेश्वरको आफ्ना जनको सुरक्षाको प्रतीक हो। करार भङ्ग गर्नुहोस् भन्नाले परमेश्वरले अब्राहमलाई उत्पत्ति 12 अध्यायको 1-3 पदमा होइन, 1 अध्याय 12 अध्यायको 1-3 पदमा के गर्नुभयो थियो, करार बाँध्नु भएको थियो। अब्राहमको कुलबाट नै के आउनेछ, येशू ख्रीष्ट आउनेछ र सारा संसारले चाहिँ आशिष र अनुग्रह थाहा गर्नेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। र दाउदलाई पनि परमेश्वरले करार बाँध्नु भएको थियो। दाउदको मूल साँचो नै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ, जसले राजदण्ड लिएर फलामे दण्ड लिएर त्यहाँनिर उहाँले शासन गर्नुहुनेछ भन्ने कुरा दोस्रो सामुएल 7 अध्यायको 12 देखि 16 पदमा भनेको कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, बिना शर्तको बाचा कहिले भङ्ग गर्नुहुने छैन। इजिकेलको शान्ति सम्झौताको जस्तै इजिकेल 34 अध्यायको 25 पदमा यहाँ भएको करारले इजरायलको तर्फबाट अन्य जाति राष्ट्रसँगको सम्झौतालाई जनाउन सक्छ अरे। भनेको मतलब यो करारले के गर्छ त, अन्य जातिहरूसँग शान्तिको एउटा प्रतीक गरेका थिए, शान्ति भङ्ग नभएको होस् भनेर त्यहाँनिर सम्झौता र करार बाँधेको कुरा हामी देख्न सक्छौँ। दुईजना होइन, दुई राष्ट्र त्यहाँनिर एक आपसमा सहमति भएको कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ 11 पदमा। त्यो करार त्यही दिन रद्द भयो। यसरी बगालका दुखीहरूले जसले मलाई हेरिराखेका थिए तिनीहरू त्यो त परमप्रभुको वचन रहेछ भनी जाने। अब यिनीहरूले के रहेछ, यो त परमेश्वरको वचन रहेछ भन्ने कुरा बल्ल थाहा पाए अरे। 12 पदमा तब मैले तिनीहरूलाई भने, तिमीहरूलाई असल लागे मलाई मेरो ज्याला देऊ, होइन भने राख। यसैले तिनीहरूले मलाई चाँदीको 30 टुक्रा दिए। होइन, हामीले यो 11 अध्यायलाई पुरै रूपमा हेर्छौँ भने यसलाई के गर्छौँ भन्दा चाँदीको 30 सिक्का भन्छ। चाँदीको 30 सिक्का भनेको एउटा दास प्रथाको के हो, एउटा हामी चाहिँ मूल्य हो होइन, एउटा यो के हो त यसको हामी हेर्छौँ भने आम्दानीको स्रोत हो। अनि यो एउटा नोकरको के हो, मूल्य मान्यता हो। अनि यो चाँदीको 30 सिक्काले केलाई जनाउँछ भन्दा येशू ख्रीष्टलाई जनाउँछ। येशू ख्रीष्टलाई पनि एउटा इस्करियोतले चाँदीको 30 सिक्कामा के गरे, त्यहाँनिर होइन सम्झौता गर्ने काम गरे तपाईँ र मेरो पापको खातिर। आज येशू ख्रीष्ट त्यहाँ चाँदीको 30 सिक्कामा उहाँ नबेचिनु भएको भए आज तपाईँ र मैले पापबाट मुक्ति पाउने थिएन, आज तपाईँ र मैले उद्धार पाउने थिएन, आज तपाईँ र म पापी हुन पर्ने थियो, आज तपाईँ र म स्वर्ग जान पाउने थिएन, आज तपाईँ र म नर्कको भागीदार हुने थियो भन्ने कुरा हामी देख्न सक्छौँ। आज येशू ख्रीष्टले जुन चाँदीको 30 सिक्काले गर्दा आज तपाईँ र म उहाँको के भएका छौँ, एउटा सेवक भएका छौँ। उहाँ हाम्रो मूल गोठालो हुनुहुन्छ, तपाईँ र म एउटा के हो त, भेडा हौँ। आज तपाईँ र म उहाँको एउटा खड्कामा चढ्न पर्ने, उहाँले भनेको कुरा मान्न पर्ने एउटा हामी उहाँको एउटा प्रजा हौँ, उहाँको एउटा छोरा र छोरी हौँ भन्ने कुरा हामी देख्न सक्छौँ। 13 पदमा हेरौँ हामी यहाँ। हामीले 13 पदमा हेर्नुभन्दा 11 अध्यायको 12 पदमा हेरौँ, जहाँनिर जकरियाले मसियाको गोठालोको भूमिका लिँदै सेवाको लागि आफ्नो ज्याला अनुरोध गरे। उसको ज्याला 30 चाँदीको टुक्रा एक दामको मूल्य प्रस्थान 21 अध्यायको 32 पदमा हिसाब गर्यो। भनेको यो एउटा नोकरको दाम थियो भनेर भन्दछ। यहुदालाई येशूलाई धोका दिनको लागि उक्त मोल तिरेको थियो। मत्ती 27:6-10 हेर्नुहुन्छ भने एउटा इस्करियोतले येशू ख्रीष्टलाई मोही खाएर चुम्बन गरेर यो चाँदीको 30 सिक्कामा बेचेको कुरा हामी देख्न सक्छौँ। आज येशू ख्रीष्टले तपाईँ र मलाई चाँदीको 30 सिक्कामा के गर्नुभएको छ, उहाँले मोल तिरेर किन्नुभएको छ। त्यही भएर आज तपाईँ र मैले परमेश्वरको महिमा गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ है। परमेश्वरलाई तपाईँले आफ्नो जीवनबाट महिमा गर्नुभएको होस् भनेर तपाईँलाई अनुरोध गर्न चाहन्छु। हामी 13 पदमा हेर्नेछौँ। परमप्रभुले मलाई भन्नुभयो, त्यो पैसा कुमालेलाई फ्याँकिदिए, यो बहुमूल्य दाम जो तिनीहरूले मेरो निम्ति लगाए। तब मैले चाँदीका ती 30 टुक्रा लगेर परमप्रभुको भवनको भण्डारमा कुमालेको निम्ति फालिदिएँ। त्यो बेला चाँदीको 30 सिक्का भनेको एकदम के हो, अथह सम्पत्ति हो है। हामी हेर्छौँ भने चाँदी त्यति बेला एकदम बहुमूल्य सम्पत्ति थियो भनेको हामी देख्न सक्छौँ। अनि आज प्रभु येशू चाहिँ तपाईँको निम्ति एउटा बहुमूल्य उहाँ के हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। आज येशू प्रभुले तपाईँ र मलाई चाहिँ आज बहुमूल्यको के गर्नुभएको छ, उहाँले मोल तोकिदिनु भएको छ। आज तपाईँ र मेरो कुनै पनि मोल छैन जसले हामीलाई चाहिँ किन्न सक्छ होइन। आज हामीलाई कसैले पनि किन्न सक्दैन। त्यही आज तपाईँ र म ख्रीष्टमा बहुमूल्य छौँ। आज तपाईँ र म ख्रीष्टमा विशेष छौँ। आज तपाईँ र म ख्रीष्टमा अद्भुत र भयानक रीतिले बनाएका छौँ। आज ख्रीष्टले तपाईँ र मेरो नाउँ उहाँको हत्केलामा खोप्नु भएको छ। आज तपाईँ र मेरो बुबा आमाले हाम्रो दुधे बालकको अवस्थामा पनि कसैले बिर्सिन सक्छ होला, तर परमेश्वरले कहिले पनि बिर्सनुहुन्न भन्ने कुराको उहाँले दाम राख्नुभएको कुरा हामी देख्न सक्छौँ। उहाँले हामीलाई आज दलदली हिलोबाट निकाल्नु भएको छ। आज उहाँले हामीलाई त्यो पापको खाडलबाट निकाल्नु भएको छ। आज तपाईँ र मलाई दियाबलस र लुसिफरको त्यो घेराबन्दीबाट, त्यो विभिन्न जाल र पन्जाबाट निकाल्नु भएको छ। त्यही भएर परमेश्वरलाई तपाईँको जीवनबाट महिमा गर्नुभएको होस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यहाँ तपाईँले 13 पदमा त्यही कुरा देख्न सक्नुहुन्छ। यहाँ 30 टुक्रा लगेर परमप्रभुको भवनको भण्डारमा कुमालेको निम्ति फालिदिए भन्दछ। कुमाले भनेको एउटा माटोको भाँडो बनाउने हो भनेर हामी देख्न सक्छौँ। आज परमेश्वर तपाईँ र मलाई बनाउनु भएको छ। तपाईँ म एउटा कमजोर भाँडो हो। परमेश्वरले तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। तपाईँ र म कमजोर छौँ भने हामी प्रार्थना गर्नु आवश्यकता छ। परमेश्वरलाई भन्नुपर्छ, प्रभु मलाई तपाईँको असल सेवक बनाउनु भएको होस्, असल सेविका बनाउनु भएको होस्, जुन तपाईँको सेवाको निम्ति एउटा अर्पित हुन सकेको होस्, एउटा समर्पित हुन सकेको होस्, एउटा समर्पणताको जीवन जिएर म तपाईँमा जिउन सकौँ भनेर तपाईँले प्रार्थना गर्नुभएको होस्। यहाँ 11 अध्यायको 13 पदले भन्दछ, कुमालेलाई हाल्ने आदेशले जकरियाको कार्यद्वारा थप प्रकाश पार्छ। उसले कुमालेको लागि परमप्रभुको मन्दिरमा फालिदियो। कुमाले मन्दिरको सात जडान भएको हुन सक्दछ, किनभने पवित्र भाँडाको निरन्तर आवश्यकताको कारण। लेवी 6 अध्यायको तपाईँले 28 पदमा यो कुरा पाउन सक्नुहुन्छ। हामी अन्तिम अन्तिम पदमा आइसकेका छौँ। 11 अध्यायको 14 पदमा, तब यहूदा र इस्राएलका बीचका दाजुभाइको नाता टुटाइदिनलाई मैले एकता नाउँ भएको अर्को लौरो भाँचेँ। अब यहाँनिर यिनीहरूको के गर्थ्यो, सम्बन्ध यहाँ बिग्रिएका थिए। त्यही कारणले गर्दा परमेश्वरले के गर्नुभयो, यहाँनिर एकता हाल्ने काम गरिदिनु भयो है। यहाँ हामी हेर्छौँ भने परमेश्वरले के गर्नुभयो, तब यहूदा र इस्राएलका बीचका दाजुभाइको नाता टुटाइदिनलाई मैले एकता नाउँ भएको अर्को लौरो भाँचेँ भनेको मतलब यिनीहरूको पापले गर्दा, यिनीहरूको अन्यायका कारणले गर्दा परमेश्वरले यहाँनिर के गर्नुभयो, आफ्ना शत्रुहरू पठाइकन यिनीहरूको त्यहाँनिर सेकी झारिदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। 11 अध्यायको 14 पदमा तपाईँले हेर्नुहुन्छ भने यहाँ भन्दछ, जकरियाले प्रतिनिधित्व गर्ने मसीह गोठालोलाई अस्वीकार गर्नुको मतलब इजरायलले आशा गरेको राष्ट्रिय एकता यस समयमा हासिल हुन सक्दैन, तर एक दिन दुई राष्ट्र यहूदा र इस्राएल एकजुट हुनेछन्। इजरायल 37:16-28 होइन। अब यिनीहरू पहिला जुन सम्बन्ध बिग्रेका थिए तपाईँले हेर्नुहुन्छ भने एसाप र याकुबको जुन सम्बन्ध बिग्रेको थियो, अब अन्तिम अवस्थामा आएर के भयो, यिनीहरू चाहिँ एकतामा गाँसिए, शान्तिमा गाँसिए, आत्मीय सम्बन्ध चाहिँ यिनीहरूको प्रगाढ भए भनेर हामी देख्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मलाई एकतामा रहेको, शान्तिमा रहेको अनि सम्बन्ध त एकदम बलियो भएको मन पराउनुहुन्छ। तर दियाबलसले तपाईँ र ममा भएको एकतालाई खोज्ने काम गर्छ, फुट र गुटबन्दीको काम ल्याउँछ, झैझगडा र ईर्ष्याका कुराहरू ल्याउँछ भनेर हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढौँ 15, 16 र 17 पदमा। तब परमप्रभुले मलाई भन्नुभयो, मूर्ख गोठालोको हतियार तैँले फेरि लि, किनकि म यस देशमा यस्तो एउटा गोठालो खडा गर्नेछु जसले हराएकालाई हेरचाह गर्ने छैन, न त छरपस्त भएकालाई भेला गर्नेछ, न चोट लागेकालाई निको पार्नेछ, न त निरोगीहरूलाई चराउनेछ, तर त्यसले राम्रो भेडाको कुर च्यातेर तिनीहरूको मासु खानेछ। बगाल छोडेर जाने बेकम्माको गोठालोलाई धिक्कार, त्यसको पाखुरा र दाहिने आँखालाई तरवारले खानोस्, त्यसको पाखुरा जम्मै सुकेर जाओस् र त्यसको दाहिने आँखा पुरा अन्ध होस्। यो दुष्ट गोठालोलाई परमेश्वरले के गर्नुभएको छ, अब आशिष होइन श्राप दिनुभएको छ। यिनीहरूले चाहिँ अब के गरेनन् त, यिनीहरूले यहाँनिर हेर्नुहोस् त 16 पदमा यिनीहरूले गोठालोले खडा भएर के गर्नु पर्थ्यो, आफ्ना भेडाको हेरचाह गर्नु पर्थ्यो। यिनीहरूले गर्नलाई चुके भन्दछ। यिनीहरूले चोट लागेकालाई निको पार्नु पर्थ्यो, यिनीहरूले चोट लागेकालाई निको पार्न सकेन, यहाँ पनि चुके भन्दछ। निरोगीहरूलाई यिनीहरूले के हुन्थ्यो, चराउनु पर्थ्यो, यिनीहरूले चराउन सकेन भन्ने कुरा भन्दछ। र तर त्यसले राम्रो भेडाको कुर च्यातेर तिनीहरूको मासु खानेछ भनेको मतलब नचाहिने कामहरू गर्छ, अन्याय र अत्याचार गर्नेछ। परमेश्वरले यस्तो अन्याय र अत्याचार मन पराउनुहुन्न। आज तपाईँहरूमध्ये असल गोठालोहरू हुनुपर्छ, एउटा असल सेवक, असल अगुवा हुनुपर्छ भनेर हामी देख्न सक्छौँ। यहाँ भन्दछ 15, 16 र 17 पदमा, मूर्ख गोठालोले औजार लिनु भनेको त्यस्तै व्यवहार गर्नु हो। मासु खानुहोस् र तिनीहरूको खुरहरू फाल्नुहोस्, जसले एउटा मूर्ख गोठालोको क्रूरतालाई अभिव्यक्त गर्दछ होइन। अन्याय र अत्याचार र के छ त, न्याय होइन कि अन्यायको कुरालाई बताउँछ। एकदम नराम्रो शासन गरेका, एकदम खराब कुराहरू गरेका, एकदम घमण्ड र अहङ्कार गरेका कुराहरू एकदम नराम्रो त्यहाँनिर के गरेका छन् त, व्यवहार गरेको, नराम्रो शासन गरेको, नराम्रो कुराहरू गरेको कुरा हामी देख्न सक्छौँ। आज परमेश्वरले यस्ता कुराहरू मन पराउनुहुन्न भनेर हामी देख्न सक्छौँ। 17 पदमा भन्दछ, बेकारको गोठालाको न्याय गरिनेछ, उसको पाखुरा जुन भेडालाई जोगाउन प्रयोग गरिएको थियो मर्छ भन्छ है। भनेको मतलब यहाँनिर उसको पाखुरा जुन भेडालाई भनेको छ, विश्वासीहरूलाई जोगाउन प्रयोग गरेका थिए, यस्ता दुष्ट गोठालोलाई परमेश्वरले के गर्नुहुन्छ, अवश्य मार्ने काम गर्नुहुन्छ भनेर भन्दछ।
उसको दाहिने आँखा जसलाई भेडामाथि हेरचाह गर्नुपर्दछ अन्धा बनाइनेछ भनेको मतलब उसले सही समयमा असल अगुवाई गर्न नसकेको कारणले गर्दा परमेश्वरले के गर्नुहुन्छ, उसको दाहिने आँखालाई पनि त्यहाँनिर के गर्नुहुन्छ, काम गर्न नसक्ने बनाइदिनुहुन्छ र ती विश्वासीमाथि हेरचाह गर्नुपर्ने कुरामा पनि उसले हेरचाह गर्न सक्दैन र परमेश्वरले के भन्छ, अन्धा बनाइदिनुहुन्छ भनेर हामी देख्न सक्छौँ। यहाँनिर राम्रो काम गरेर यिनीहरूलाई अन्धा बनाइदिएको होइन, यिनीहरूले नराम्रो काम गरेर परमेश्वरले अन्धा तुल्याइदिनु भयो। परमेश्वरको शक्ति बललाई घमण्ड यहाँनिर हटाइदिनु भयो र घमण्डलाई चकनाचुर पारिदिनु भयो भनेर हामी देख्न सक्छौँ। हुन्छ, तपाईँले परमेश्वरको वचन बुझ्नुभएको छ, तपाईँलाई परमेश्वरले बोलाउट गर्नुभएको छ नि तपाईँ एउटा असल गोठालो भएर ख्रीष्टको नेतृत्व गरिदिनुहोस् ताकि तपाईँलाई परमेश्वरले कुनै पनि बाध्यतामा आएर तपाईँको गेट न्याय गर्न नपरेकोस्, तपाईँको अवस्था यस्तो नहुन परेकोस् भनेर म यही तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु।